आज काठमाडौँमा यो नयाँ ब्रान्डको, सायद फर्स्ट युरोपियन ब्रान्डको फर्स्ट होला यो, यसको स्थापना हुँदैछ, उद्घाटन भएको छ। यसका अध्यक्षज्यू, सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित अत्यन्तै आदरणीय प्रिय साथीहरू, आज होटल र्मक्युर उद्घाटन भएको छ। यस ब्रान्डको नयाँ, नेपालमै नयाँ र काठमाडौँका लागि पनि नयाँ। यस सन्दर्भमा उहाँहरूले यसको स्थापनाका लागि के के गर्नुभयो भन्ने कुरा अघि नै यसको कार्यक्रममा अतिथिहरूलाई स्वागत गर्ने सन्दर्भमै अध्यक्षले राखिसक्नुभएको छ, मैले दोहोऱ्याइरहनु परेन। यसले युरोप र हाम्रो सम्बन्ध, त्यसमा पनि खास गरी फ्रान्स र हाम्रो सम्बन्ध जो धेरै पुरानो र ऐतिहासिक महत्त्वको हो। हाम्रो चार्ज डे एफेयर होइन, फ्रेन्चको नाम बिर्सिहालेँ मैले, उहाँले सन्दर्भको चर्चा गर्दा नेपालको माउन्टेनियरिङको कुरा गर्नुभयो र for the first time 8000 मिटरभन्दा माथिको अन्नपूर्ण हिमाल फ्रेन्चले चढ्नुभएको थियो 1950मा र माउन्टेनियरिङको सफल आरोहण 8000 मिटरभन्दा माथिको आरोहण मरिस हर्जोगको त्यो सफल क्लाइम्बबाट प्रारम्भ भएको थियो। उहाँले एउटा पुस्तक लेख्नुभयो त्यसपछि र त्यस पुस्तकले नेपालको माउन्टेनियरिङ क्षेत्रलाई विश्वव्यापीकरण गर्यो र त्यसपछि त्यसको 3 वर्षपछि एडमन्ड हिलारी नेपाल आएर तेन्जिङ नोर्गे र एडमन्ड हिलारी सगरमाथाको सफल आरोहण गर्नुभयो उहाँहरूले असार 29तिर हो क्या। मैले अहिले त मरिस हर्जोग रहनु भएन, तर उहाँ लगभग 95 हुँदाखेरि मैले उहाँलाई सम्मान गर्नका लागि पेरिसमै पुगेर हाम्रो एम्बेसीमा उहाँलाई आमन्त्रण गरेर नेपालको तर्फबाट उहाँलाई, म परराष्ट्र मन्त्री थिएँ, यो 2006को कुरा थियो। I got opportunity to honor him. मैले उहाँलाई अलिक अनर गर्ने मौका पाएको थिएँ। त्यसै गरेर मैले फर्स्ट सगरमाथा आरोही फ्रेन्च मध्ये फर्स्ट पिरमाजो उहाँलाई पनि भेटेको थिएँ। उहाँ सगरमाथा आरोहण गर्ने पहिलो फ्रेन्च हुनुहुन्थ्यो र उहाँले नेपाललाई साह्रै माया गर्नुहुन्थ्यो। नेपालको बारेमा कुरा गर्दा गर्दै उहाँले आँसु पनि बगाउनु भयो र उहाँले दुःख के व्यक्त गर्नुभयो भने, म निकै बुढो भएँ, म सायद अब नेपालमा पुगिकन मर्नुपर्छ होला, तर मैले 8000 मिटरभन्दा माथि 8848 मिटरभन्दा माथिको हाइट बनाएको नेपालमै गएर हो। सगरमाथाको टुप्पोमा उभिएर कोही मान्छेको समुद्र सतहबाट हाइट नाप्ने हो भने त्यति बेला मेरो हाइट धेरै अल्गो भएको थियो, गौरव लागेको थियो, अनौठो अनुभूति हुँदो रहेछ। तर त्यो सुन्दर देशमा म फेरि पुग्न पाउँदिनँ कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। यसरी हाम्रो सम्बन्ध बहुआयामिक छ र फ्रान्सको नेपालप्रति विशेष गुण छ।
खास गरी माउन्टेनियरिङको सम्बन्धमा मैले अघि नै भने, मरिस हर्जोग जसले 1950मा फर the first time Annapurna सफलतापूर्वक आरोहण गर्नुभएको थियो र त्यसबाबत उहाँले ठुलो क्षति गुमाउनु भएको थियो। हातका खुट्टाका सबै औँलाहरू उहाँका गएका थिए त्यही माउन्टेनियरिङको क्रममा। He lost his fingers and toes, सबै गुमाएको थियो। तर पनि उहाँले आफूले भनेर टिपाएर अर्को मार्फत लेखाएर एउटा पुस्तक प्रकाशित गरेर त्यसले ठुलो योगदान गरेको चर्चा मैले अघि नै गरेँ। यस सम्बन्धमा यस होटलको स्थापनाले पुनः ताजगी गरेको छ। Deputy Chief of Mission, as she remembered and mentioned about that history of those times. मैले पनि त्यसै गरी सम्झना गरेँ यो लामो इतिहास। यस इतिहासलाई, बहुआयामिक इतिहासलाई, यो मित्रताको इतिहासलाई यस होटल समेतले योगदान पुर्याउनेछ थप अगाडि बढाउन, म त्यसमा विश्वास गर्दछु। यसले स्वाभाविक रूपमा फ्रेन्च पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित उत्साहित थप रूपमा गर्नेछ, त्यो पनि मैले विश्वास गरेको छु। हामीले होटललाई इन्डस्ट्रीको रूपमा बुझेका छौँ र इन्डस्ट्रीको रूपमा यसलाई सुरक्षा र यसको विकासमा मद्दत गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। यसबाट हाम्रो टुरिज्म सेक्टर लगायतका कुराहरू अगाडि बढ्नेछन्। यसले हाम्रो विश्व सम्बन्धमा विभिन्न ढङ्गले सकारात्मक प्रभाव पार्नेछ विभिन्न क्षेत्रमा। अथवा यस होटलको स्थापनाको अर्थ एउटा होटल स्थापनाको क्रममा एउटा होटल स्थापना भयो भन्ने मात्रै होइन, त्योभन्दा बढी होटल स्थापनाको क्रममा एउटा होटल बढ्यो भन्ने भन्दा यसले नयाँ सिलसिला सुरु गरेको छ, नयाँ खालको टेस्ट यसले होटल व्यवसायमा, होटल इन्डस्ट्रीमा र नेपालमा होटल इन्डस्ट्रीको विकासक्रम अगाडि बढ्छ भन्ने कुराको अझ बढी विश्वास दिलाएको छ। र यसले होटल व्यवसाय, होटल इन्डस्ट्री र त्यसै गरेर पर्यटन व्यवसाय त्यसमा पनि वृद्धि हुने कुरामा विश्वास गर्न सकिन्छ। यसमा उत्साह राख्ने, लगानी गर्ने र लगानीकर्ता बस्नेतजीलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र उहाँलाई इन्सपायर गर्ने उहाँका मातापितालाई पनि धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले प्रोत्साहित गर्नुभएको छ छोरालाई र छोराले गरेको काममा आफै उपस्थित भएर यसलाई इन्करेज गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यसमा कति समर्थन छ भन्ने कुरा माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, व्यापार सङ्घका साथीहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू दुईजना उपस्थित हुनुहुन्छ, त्यसै गरेर अरू साथीहरू उपस्थित हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ र थुप्रै बिजनेस कम्युनिटीका साथीहरू हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ लगायत र विदेशी डिग्निटरिज हुनुहुन्छ, यस होटल चेनसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु for their presence here this morning. यो एउटा राम्रो कदम हो, सफल होस्, सफल हुँदै जाओस् र सफल बनाउने कुरामा यदि if there is anything to be done by the government, then we are always ready for that. हामीले गर्नुपर्ने केही छ भने हामी त्यसमा गर्ने नै छौँ।
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। होटल मर्क्युर फलोस् फुलोस्, यो एउटा एक्जाम्पल बनोस्।